मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के भयो मान्य सदस्य? मान्य श्री भानु भक्त ढकाल। बसौँ मान्य सदस्यहरू, बसौँ बसौँ।
सम्माननीय सभामुख महोदय, आज हामीले रौतहट जिल्लाको गरुडा नगरपालिका वडा नम्बर 4 मा हिजो मात्रै 4 जना बालिकाहरूको मृत्यु भएको खबर सार्वजनिक भएको छ। राम एकवाल शाहका दुई छोरी 12 वर्षीय सङ्गीता कुमारी र 9 वर्षीय सुनिता कुमारी, उनकै भतिजा प्रेम नारायणकी 9 वर्षीय सुस्मिता कुमारी र अर्का भाइ योगेन्द्र शाहकी 9 वर्षीय सुनैना कुमारी को खाल्टोमा डुबेर मृत्यु भएको खबर सार्वजनिक भएको छ। डिभिजन सडक कार्यालयका ठेकेदारले सडक बनाउने सन्दर्भमा खनेको खाल्टो र त्यसमा छेकबार केही नलगाएको, खतराका सङ्केतहरू पनि त्यहाँ केही नराखिएको र त्यसको 500 मिटर पर प्रहरी चौकी रहेको र घटनामा रहेका अर्का साना बालकले खबर गर्दाखेरि पनि पञ्चायती बैठकको क्रममा प्रहरीहरू त्यो सकेर आउन विलम्ब भएको कारणले गर्दा उद्धार हुन सकेन भन्ने कुराहरू सार्वजनिक भइसकेका छन् र यस्ता घटनाहरू विगतदेखि धेरै भइरहेका छन् र यो 2 महिनाको अवधिमा करिब 11 जना बालबालिकाहरूको सडकको खाल्टोमा, सडकको नालीमा डुबेर व्यक्तिहरूको मृत्यु भइराखेको छ। विभिन्न विषयमा ध्यानाकर्षण गराउँदाखेरि पनि सरकारले त्यसको यथोचित सदनलाई जवाफ दिइराखेको छैन र यो ठेकेदारहरूले खनेर 12 वर्षदेखि 9 वर्षसम्मका 4 जना बालिकाहरूको जुन निर्ममतापूर्वक मृत्यु भएको छ, यसमा सामान्यतया भावना भएको, मुटु भएको कोही नेपाली नागरिकहरू पनि आज त्यो घटनाले मान्छेको मनस्थिति तानिराखेको छ र मान्छेको मुटुहरू चराइराखेको छ। सम्बन्धित शोकाकुल परिवारका आफन्तहरू मात्र होइन, विवेक भएका समग्र नेपालीहरूको ध्यान यसले आकर्षित गरेको छ। यसर्थ यस्तो विषयमा अहिले ती मृत्यु भइसकेका बालिकाहरूको सन्दर्भमा सरकारले उद्धार र राहतको निम्ति के पहल गरेको छ, सडकको तर्फबाट जुन ठेकदारलाई ठेक्का दिइयो र उसले खनेको खाल्टो नपुरेको कारणले गर्दा बालिकाहरूको जुन हत्या भएको छ त्यसलाई कारबाहीको प्रक्रिया कहाँ पुर्याएको छ र स्वयं सरकार यो विषयमा संवेदनशील नभएको कारणले गर्दा अरू यावत विषयको बावजुद यो विषयको बारेमा नेपाल सरकारको तर्फबाट अपराधीहरूलाई कारबाही गर्ने सन्दर्भमा, त्यसको क्षतिपूर्ति दिलाउने सन्दर्भमा, मृतकका परिवारहरूको सान्त्वनाको निम्ति सरकारले गर्नुपर्ने प्रयत्न मात्र होइन, यस्ता जोडिएका अनगिन्ती विषयहरूमा सरकारलाई हामीले बहुत ध्यानाकर्षण गरायौँ, तर सरकारले कान थुनेर बस्यो, सरकारले हाम्रो कुरालाई पनि सुनेन, देखेन। यसर्थ सरकारलाई जवाफदेहिता बनाउनको निम्ति यस्ता विषयमा सरकारको यथोचित जवाफ आएर मात्रै संसदको कारबाही अगाडि बढोस्, अन्यथा हाम्रो तर्फबाट संसदको कारबाही अगाडि बढ्न नसक्ने बेहोरा जानकारी गराउँछु। धन्यवाद।
मान्य सदस्यहरू, सदनमा प्रमुख प्रतिपक्षमा रहेको दलले उठाएका विविध विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म त्यसतर्फ नेपाल सरकारलाई विशेष ध्यान दिन निर्देश गर्दछु। बसौँ मान्य सदस्यहरू, आजको कार्यसूची अगाडि बढाउँ। बसौँ मान्य सदस्यहरू, बसौँ।
बसौँ मान्य सदस्यहरू। म नेपाल सरकारको विशेष ध्यानाकर्षण गर्दछु। यहाँहरूले आजको बैठकमा मद्दत गरौँ। नेपाल सरकारको मैले ध्यानाकर्षण गराइसकेको छु मान्य सदस्यहरू। बसौँ मान्य सदस्यहरू। यही भन्ने त। मान्य सदस्यहरू, यस विषयमा सरकारको तर्फबाट अब आउने सदनमा जवाफ दिनको निम्ति मैले नेपाल सरकारलाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, बसौँ। अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ।